नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकार विरुद्ध सङ्घर्ष गर्ने बारे प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा एकमत। संसद अधिवेशन तत्काल बोलाउन माग। भोजपुर जिल्लाको दुर्गम गाउँ कोदाक काउलेका एकै घरका 3 जना 6 दिनदेखि बेपत्ता, खोजिदिन माग गर्दै प्रहरीमा निवेदन। सरकारले कोरोना भाइरस विरुद्धको खोप WHOमा सूचीकृत नभए पनि नेपालका नागरिकलाई प्रयोगमा ल्याउन पाउने, चारवटा मापदण्डमध्ये दुई मापदण्ड पूरा गरे हुने। तेह्रथुमको म्याङलुङ नगरपालिका 8 आङबुङ कोबेकमा छोराद्वारा बुवाको हत्या, हत्या आरोपमा कुमार लिम्बू पक्राउ। प्रदेश 1 सरकारले 3 जिल्लाका सहयोगापेक्षीहरूको उद्धार गर्ने, 3 दिनभित्रमा बेसहारा, असहाय, अशक्त र अभिभावकविहीन भएका सडक मानवलाई उद्धार गरिने। बराह क्षेत्र नगरपालिकाको चतरामा बेवारिसे अनाथ गाईहरूलाई संरक्षण गर्न गौशाला निर्माण गरिँदै शिलान्यास सम्पन्न। धरान 7मा शुभम कृषि उपज बजार सुरु हुने, दैनिक उपभोग्य वस्तुदेखि फलफूल, माछा र तरकारी पाइने। नेपाली कांग्रेस इटहरीले महाधिवेशनको पूर्व तयारीको कार्य सुरु, 3 दिनभित्र क्रियाशील सदस्यहरूको नवीकरण गरिसक्ने। र 13औं दक्षिण एसियाली खेलकुद सागमा धरानबाट पदक विजेता खेलाडी तथा प्रशिक्षकलाई नेपाली कांग्रेस केन्द्रीय खेलकुद विभागद्वारा सम्मानित। अब समाचार विस्तारमा। सरकार विरुद्ध सङ्घर्ष गर्ने बारे प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा एकमत भएका छन्। शनिबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा जसपाका नेताहरूसँग भएको छलफलमा दुई बुँदे समझदारी भएको हो। सरकार विरुद्ध सङ्घर्ष गर्नका लागि दुई पक्षका नेताहरूबीच छलफल भएको थियो, जसमा संसद अधिवेशन तत्काल बोलाउन माग गर्ने लगायतका समझदारी बनेको छ। त्यस्तै लोकतन्त्रको रक्षा, भ्रष्टाचार, कोभिड-19 को संक्रमण र आर्थिक सङ्कटका विषयमा सहकार्य गरेर जाने समझदारी बनेको हो। देउवा निवासमा जसपाका नेताहरू महन्त ठाकुर, बाबुराम भट्टराई, राजेन्द्र महतो पुगेर छलफल गर्नुभएको थियो। भोजपुर जिल्लाको दुर्गम गाउँ कोदाक काउलेका एकै परिवारका 3 जना बेपत्ता भएको पीडित परिवारजनले जनाएको छ। सडानन्द नगरपालिका 3 का डिक बहादुर तामाङका 20 वर्षीय बुहारी जुना तामाङ, 14 वर्षीय कान्छी छोरी रमिता तामाङ र 16 महिनाकी नातिनी विष्णुमाया तामाङ मङ्सिर 29 गतेदेखि बेपत्ता भएको भन्दै पीडित परिवारले प्रहरीमा उजुरी दिएका हुन्। उनीहरू हालसम्म फेला नपरेपछि प्रहरीले खोजी अभियान तीव्र बनाएको दिङ्ला इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक भास्कर खतिवड़ाले जानकारी दिनुभयो। घरमा कोही नभएको बेला भोटे कुकुर सहित 3 जना बेपत्ता भएको ससुरा डिक बहादुर तामाङले बताउनुभयो। उहाँले खोजीको लागि 3 जनाको हुलियासहित कोदाक काउले प्रहरी चौकीमा निवेदन दिएको र इलाका प्रहरी कार्यालय दिङ्लामा पनि जानकारी गराइसकेको बताउनुभयो। सरकारले कोरोना भाइरस विरुद्धको खोप विश्व स्वास्थ्य संगठन WHOमा सूचीकृत नभए पनि नेपालका नागरिकलाई प्रयोगमा ल्याउन पाउने भएको छ। खोप सम्बन्धी चारवटा मापदण्ड मध्ये दुई पूरा भएपछि खोपको स्वीकृति WHOले नदिए पनि सरकारले नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउनका लागि ल्याउन पाउने भएको हो। पहिलो, कोभिड-19 विरुद्धको खोप WHOमा सूचीकृत हुनुपर्ने, दोस्रो WHOमा आकस्मिक प्रयोगका लागि सूचीकृत हुनुपर्ने, तेस्रो खोप उत्पादन गरेका मुलुकको नियमनकारी निकायमा दर्ता हुनुपर्नका साथै त्यहाँका नागरिकलाई खोप लगाइएको हुनुपर्ने र चौथो नेपालको औषधि विभागमा दर्ता हुनुपर्ने व्यवस्था छ। अहिले कोभिड-19 विरुद्धको खोप उत्पादन गरेका मुलुकको नियमनकारी निकायमा दर्ता भएको, त्यहाँका नागरिकलाई खोप लगाइएको हुनुपर्ने र औषधि विभागमा दर्ता भएपछि नेपालमा ल्याएर लाउन मिल्नेछ।
सरकारले WHOमा सूचीकृत नभए पनि आकस्मिक व्यवस्थामा औषधि तथा खोप दर्ता व्यवस्थाका लागि औषधि ऐन 2035 अध्यादेश मार्फत संशोधन गरी जारी गरेको छ। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखाका निर्देशक डाक्टर झलक शर्मा गौतमले सोही अध्यादेश अनुसार कोभिड-19 विरुद्धको खोप WHOले सूचीकृत नगरे पनि नेपालमा ल्याएर नागरिकलाई दिन सकिने बताउनुभयो। तेह्रथुमको म्याङलुङ नगरपालिका 8 आङबुङ कोबेकमा छोराले बुवाको हत्या गरेका छन्। 35 वर्षका कुमार लिम्बूले बुवा गणेश बहादुर लिम्बूको हत्या गरेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। मापासे सेवन गरी अंशबण्डाको विषयमा वाद विवाद भएपछि बाँसले हिर्काउँदा बुवा गणेशको घटनास्थलमै मृत्यु भएको हो। काका कीर्तिमान लिम्बू गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी निरीक्षक कोमल ठाकुरले जानकारी दिनुभयो। घाइते कीर्तिमानको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने कुमार लिम्बूलाई अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय तेह्रथुममा ल्याई अनुसन्धान सुरु गरिएको छ। कीर्ति समाचारमा विज्ञापन। प्रदेश 1 सरकारले 3 जिल्लाका सहयोगापेक्षीहरूको उद्धार गर्ने भएको छ। सडक मानवहरूको राष्ट्रिय उद्धार कार्यक्रम अन्तर्गत पुस 9, 10 र 11 गते भित्रमा झापा, मोरङ र सुनसरीका सहयोगापेक्षी बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन सडक मानवहरूको उद्धार गरिने सामाजिक विकास मन्त्रालयले हिजो विराटनगरमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। मानव सेवा आश्रमसँगको सहकार्यमा पुस 7 र 8 गते 3 जिल्लाका सडक बालबालिका र पुस 9 देखि 11 गतेसम्म मानसिक रोगी असहायहरूको उद्धार गरिने बताइएको छ। पूर्व पश्चिम राजमार्ग केन्द्रित कार्यक्रम अन्तर्गत पहिलो चरणमा झापा, मोरङ र सुनसरीका सहयोगापेक्षी मानवहरूको उद्धार गर्न लागि सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो। 14वटै जिल्लाका स्थानीय तहले सहयोगापेक्षी सडक आश्रित मानव मुक्त सडक घोषणा गरेपछि प्रदेशलाई आगामी वैशाख मसान्तभित्रमा घोषणा गरिने मन्त्री घिमिरेले बताउनुभयो। उहाँका अनुसार उद्धार गरिएका बालबालिकालाई सुनसरी इटहरीको भोइस अफ चिल्ड्रेन BOC, अपाङ्गता भएकाहरूलाई झापाको खगेन्द्र नवजीवन केन्द्र र अन्यलाई मानव सेवा आश्रम विराटनगरमा राखिनेछ। बराह क्षेत्र नगरपालिकाको चतरामा बेवारिसे अनाथ गाईहरूलाई संरक्षण गर्न गौशाला निर्माण गरिने भएको छ। 60 लाख रुपैयाँको लागतमा 100 गाई आँट्ने क्षमताको गौशाला बनाइने भएको हो। शनिबार धरानका समाजसेवी कृष्णप्रसाद श्रेष्ठले गौशाला निर्माण हुने स्थलको शिलान्यास गर्नुभयो। चतराको कोशी किनारमा करिब 5 कट्ठा ऐलानी जग्गामा 60 फुट लम्बाइ र 25 फुट चौडाइको भवन बनाउन लागि गौशाला सेवा संरक्षण संस्थाका प्रमुख संरक्षक एवं योग प्रशिक्षक किरण कार्कीले जानकारी दिनुभयो। गौशालासँगै 10 जना अनाथ बालकलाई संरक्षण गर्नका लागि बालगृह पनि बनाउन लागि छ। त्यस्तै 9 ग्रहको मन्दिर पनि बनाउन लागि गौसेवा संरक्षण संस्थाका अध्यक्ष गणेश सुब्बा बिरहीले बताउनुभयो। संस्थाका वरिष्ठ उपाध्यक्ष पितरुमल अग्रवाल लगायतले भूमि पूजन गर्नुभएको थियो। धरान 7मा शुभम कृषि उपज बजार सुरु हुने भएको छ। तरकारी, फलफुल, माछा मासु, दुधजन्य वस्तु, कस्मेटिक, चमेना गृह लगायत आवश्यक दैनिक उपभोग्य वस्तुहरू एकै स्थलमा पाइने व्यवस्था गरिएको छ। धरान 7को भौडी किनारमा रहेको जग्गा 11 वर्षका लागि लिजमा लिएर उक्त सब्जी बजार निर्माण गरिएको हो। काजी गिरी, रुद्र नेउपाने, दिलबहादुर राई र मुक्तिबन्धु अधिकारी मिलेर उक्त बजार सुरु गरेको हो। धरान आसपासका कृषकहरूलाई र विभिन्न ठाउँमा छरिएर रहेका व्यवसायीहरूलाई सिधै सम्पर्क गर्ने र उपभोक्ताहरूलाई सुलभ मूल्यमा सागसब्जी उपलब्ध गराउने यो बजार निर्माण गरिएको कृषि उपज बजार धरान 13 का पूर्व अध्यक्ष समेत रहेका सञ्चालक काजी गिरीले बताउनुभयो।
खाली भएको जग्गाहरूलाई चाहिँ लिजमा लिएर उहाँहरूलाई हामीले राम्रोसँग बनाइदिएर उहाँहरूलाई हामीले दियौँ भनेदेखि त्यो ठाउँहरू उहाँहरूलाई उपलब्ध गराइदियौँ भने किसानको उपभोक्ता उत्पादनलाई पनि बजारीकरण गर्न पनि सजिलो भयो। उपभोक्ताहरूले पनि ठाउँ ठाउँमा वार्ड वार्डमा यस्तै बजारहरू भयो भने नजिक नजिकबाट उहाँहरूले पनि आफ्नो चाहिने उपभोग वस्तुहरू पनि खरिद गरेर आफ्नो घरमा समयमा जान पनि सक्नुभयो।
59वटा कोठा रहेका छन्। करिब 80 लाख लागतमा निर्माण गरिएको हो। धरानका मुख्य केन्द्रहरूमा यस किसिमको सञ्चालन गर्ने योजना समेत रहेको रुद्र नेउपानेले बताउनुभयो।
कोठा करिब करिब सबै बहालमा लगाइसकेका छौँ। यसमा हामीले बहालमा अगाडि 10,000 राखेका छौँ, अगाडि मुख 10,000, त्यसपछि पछाडि 7,000 र त्यो ड्रिलदेखिभन्दा माथि 5,000 राखेका छौँ। कृषकहरूले ल्याएको एउटा हामीले छुट्टै बनाएको छौँ। तपाईँको 40 बाई 40 जतिको होला त्यो कोठा, एउटा सिंह कोठा छ। कृषकहरूले डोकोमा ल्याएर त्यहाँ हामी बेच्न दिन्छौँ।
नेपाली काङ्ग्रेस इटहरीले महाधिवेशनको पूर्व तयारीको कार्य सुरु गरेको छ। इटहरी काङ्ग्रेसले उपमहानगरपालिकाभित्रका 20वटै वडाका क्रियाशील सदस्य नवीकरण गर्ने कार्य 3 दिनभित्र सम्पन्न गर्ने गरी महाधिवेशनको तयारी सुरु गरेको हो। नगर सभापति हेमकर्ण पौडेलको अध्यक्षतामा सम्पन्न जिल्ला अनुगमन प्रतिनिधि, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला सदस्य, नगर वडा र भातृ सङ्घ संस्थाका अगुवा नेता कार्यकर्ताहरूको भेलामा वडाले 3 दिनभित्र सदस्यता नवीकरणको कार्य सम्पन्न गर्ने निर्णय गरेको जिल्ला अनुगमन प्रतिनिधि तथा सहसचिव नगेश चन्द्र राईले बताउनुभयो। सुनसरी जिल्ला कार्य समितिले पौष 7 गतेभित्र सदस्यता नवीकरणको कार्य सम्पन्न गर्ने निर्णय गरे बमोजिम सहजीकरण र अनुगमनका लागि प्रतिनिधि खटिआएको जिल्ला अनुगमन प्रतिनिधि तथा जिल्ला प्रवक्ता एवं सचिव सुजेन्द्र गोले तामाङले उक्त भेलामा बताउनुभयो। 13औं दक्षिण एसियाली खेलकुद सागमा धरानबाट पदक विजेता खेलाडी तथा प्रशिक्षकलाई नेपाली काङ्ग्रेस केन्द्रीय खेलकुद विभागले सम्मानित गरेको छ। विभागले धरान 12 अमान बजारमा शनिबार रक्तदान कार्यक्रमको आयोजना गर्दै सम्मानित गरेको हो। कार्यक्रममा 9 जना खेलाडी र 6 जना प्रशिक्षकलाई सम्मानित गरिएको थियो। स्वर्ण पदक विजेताहरूमा तोक्वान्दोका सिना मादेन, सुशीला राई र सुस्तिका तामाङ रहेका छन्। त्यस्तै गरी फुटबलका हेमन्त थापा मगर, गल्फका खेलाडी टङ्क कार्की, शुक्रबहादुर राई र निरज तामाङ पुरस्कृत भएका छन्। रजत पदक विजेतामा बास्केटबलकी डाक्टर आशा राई र तोक्वान्दोकी युनिसा राईलाई पनि पुरस्कृत गरिएको छ। स्वर्ण पदक विजेतालाई नगद 10,000 रुपैयाँ र रजत पदक विजेतालाई नगद 5,000 रुपैयाँ सहित सम्मानपत्र प्रदान गरिएको छ। यसैगरी 6वटा सामाजिक सङ्घ संस्थाहरूलाई पनि सम्मान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि मोहन बहादुर बस्नेत, विभागका केन्द्रीय सदस्य एवं कार्यक्रमका सभापति कुशोर राई लगायतले पुरस्कार वितरण गर्नुभयो। त्यस्तै कार्यक्रममा 77 पिन्ट रगत सङ्कलन भएको छ। अब कला र मनोरञ्जन। प्रगतिशील लेखक सङ्घ सुनसरीले सुनसरीका दुई स्रष्टालाई शनिबार सम्मानित गरेको छ। राजकुमार कार्की प्रगतिशील युवा साहित्यिक पुरस्कारबाट इटहरीका पत्रकार तथा साहित्यकार श्री सिसा राई सम्मानित भएका छन्। त्यस्तै सङ्घले नगद 11,000 रुपैयाँको पुरस्कार इनरुवाका डमरू वल्लभ भण्डारीलाई प्रदान गरिएको प्रलेस सुनसरीका अध्यक्ष राम खरेलले बताउनुभयो। त्यस्तै कार्यक्रममा राजवृक्षको हाँगो नामक साहित्यिक पुस्तक विमोचन भएको छ। साहित्यकार टीका मिलन घिमिरेले लेखेको सो पुस्तक सोही कार्यक्रममा विमोचन गरिएको हो। पुस्तकमाथि डाक्टर भीम खतिवड़ाले टिप्पणी गर्नुभयो। प्रमुख अतिथि प्रलेसका प्रदेश 1 अध्यक्ष डाक्टर देवी दुलालले प्रलेसले पछिल्लो समयमा सक्रियता बढाएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सरकार विरुद्ध सङ्घर्ष गर्ने बारे प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपा एकमत। संसद अधिवेशन तत्काल बोलाउन माग। भोजपुर जिल्लाको दुर्गम गाउँ कोदाक काउलेका एकै घरका 3 जना 6 दिनदेखि बेपत्ता, खोजिदिन माग गर्दै प्रहरीमा निवेदन। सरकारले कोरोना भाइरस विरुद्धको खोप WHOमा सूचीकृत नभए पनि नेपालका नागरिकलाई प्रयोगमा ल्याउन पाउने, 4वटा मापदण्डमध्ये 2 मापदण्ड पूरा गरे हुने। तेह्रथुमको म्याङलुङ नगरपालिका 8 आङबुङ कोबेकमा छोराद्वारा बुवाको हत्या, हत्या आरोपमा कुमार लिम्बू पक्राउ।
प्रदेश 1 सरकारले 3 जिल्लाका सहयोगापेक्षीहरूको उद्धार गर्ने। 3 दिनभित्रमा बेसहारा, असहाय, अशक्त र अभिभावकविहीन भएका सडक मानवलाई उद्धार गरिने। बराह क्षेत्र नगरपालिकाको चतरामा बेवारिसे अनाथ गाईहरूलाई संरक्षण गर्न गौशाला निर्माण गरिँदै शिलान्यास सम्पन्न। धरान 7मा शुभम कृषि उपज बजार सुरु हुने, दैनिक उपभोग्य वस्तुदेखि फलफूल, माछा र तरकारी पाइने। नेपाली काङ्ग्रेस इटहरीले महाधिवेशनको पूर्व तयारीको कार्य सुरु, 3 दिनभित्र क्रियाशील सदस्यहरूको नवीकरण गरिसक्ने। र 13औं दक्षिण एसियाली खेलकुद सागमा धरानबाट पदक विजेता खेलाडी तथा प्रशिक्षकलाई नेपाली काङ्ग्रेस केन्द्रीय खेलकुद विभागद्वारा सम्मानित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।